यो अहिलेको यो फुटपाथको विषयमा कुरा गर्नुपर्दाखेरि खासै यो काठमाडौँ महानगरपालिका लगायत अहिले जुन नयाँ अहिले बालेनजी आउनु भएको छ, अनि यहाँ स्थानीय तह मिलेर चाहिँ नि यो फुटपाथको चाहिँ नि यो गर्नुपर्ने थियो।
यो त अब काठमाडौँ महानगरपालिकाकोले गर्नुपर्ने काम हो होइन। अब जस्तो अब अहिले यस्तो हालत छ, अब यो यतातिर भत्काको भत्काइ बनाएर राखेको छ होइन। यत्रो मान्छेहरू आवत जावत गर्छन् जुन यो फुटपाथमा अब यस्तो बिजोको अवस्था बनाएर राखेको छ। यो त अब सम्बन्धित निकायले हेर्नुपर्ने हो। धेरै नै अब हिँड्दाखेरि धेरै नै समस्या हुने गरेको छ। अब जस्तो हिँड्न पनि पाइँदैन, अब बाटोमा बाइकहरू अब गाडीहरू तेर्साएर राखिरहेको हुन्छ, त्यसमाथि अब त्यस्तै भत्ता भुङ्गो पारेर भत्काएको छ जताततै। अब फोहोर छ, पहिलाको भन्दा नि झन् अव्यवस्थित छ, एकदम नराम्रो भइरहेको छ। अब के गर्नु, अब यस्तै छ। अनि हिँड्नलाई गाह्रो छ। अब यो चाहिँ हेर्नुपर्ने हो, अब नगरपालिकाले हेर्नुपर्ने हो। अब पहिला अब बालेन शाहले पनि अब बालेन शाहकै पालादेखि यो अवस्था यस्तै बनाएरै छोडेरै अब उहाँले राजीनामा दिएर हिँड्नु भएको हो। उहाँले गर्न खोज्नु भएको काम नै बालेन शाहले गर्न खोज्नु भएको काम नै उहाँले अब भाँडो भैलो गर्नुभएको थियो होइन। बालेन शाहले गर्न दिनु नै भएको थिएन। अब जस अब चाहिँ अब सुनिता डङ्गोलले गर्नुपर्ने हो होइन। उहाँको काँधमा आएको छ नि त यो जिम्मेवारीहरू चाहिँ। अब जुन उहाँ मेयर हुनुहुन्छ नि त, अब काठमाडौँ महानगरपालिकाको मेयर उहाँ हुनुहुन्छ, उहाँले हेर्नु पऱ्यो नि अब यो त। अब जस्तो अलि एकदम गाह्रो छ, अब हिँड्नलाई हेर्नु जताततै अब बाटो खाल्टाखुल्टी बनाएर छोड्नु भएको छ। अब यो अव्यवस्थित, अब मान्छेलाई हिँड्न पनि अब गाह्रो छ। अब पार्किङ त्यस्तै छ, पहिला त्यस्तो पार्किङ हुँदैन थियो, अब अहिले आएर फेरि जतातस्तै अब पार्किङ हुने, अब मान्छेलाई बाटो हिँड्न पनि अब पन्साउनै गाह्रो हुने, अब हिँड्नलाई पनि गाह्रो हुने, अब खाल्टाखुल्टी पानी जमेर होइन अब भत्काएर छोडेको छ, जताततै अब खाल्टाखुल्टी बनाएर छोडिदिएको छ। अब त्यस कारणले गर्दाखेरि धेरै गाह्रो अवस्था छ सर्वसाधारण हिँड्नलाई। अब यो चाहिँ अब महानगरपालिकाले हेरिदिए भए हुन्थ्यो भन्ने हाम्रो हो, तर हेर्नुपर्ने हो नि।
त्यो त अब यस्तो हुनु पऱ्यो, अब त्यो नगरले चाहिँ आफ्नो नगर योजनाको एउटा होला होइन, आफ्नो खाकाहरू होला, त्यही अनुसारले चाहिँ उसले चाहिँ कतातिर के गर्ने होइन, त्यो आफ्नो चाहिँ काम कुराहरूलाई व्यवस्थापन गर्ने कुराहरूको एउटा प्लानिङ अनुसारको चाहिँ काम गर्नु पऱ्यो। प्लानिङ अनुसार भयो भने त्यस्तो खालका चाहिँ कुराहरू अधुरा रहँदैनन् होला होइन। तर व्यवस्थित तरिकाले कसरी एउटा कार्ययोजना बनाएर यति वर्षमा यो यो काम गर्ने, यो ठाउँलाई चाहिँ छुट्याएर यसरी काम गर्ने भन्ने खालको त्यो खालको प्लानिङसहितको चाहिँ कामहरू गरेर एउटा नगरलाई सुव्यवस्थित र सरसफा सुन्दर बनाउने कामहरूमा उहाँहरूको चाहिँ आफ्नो खालको योगदानहरू दिन सक्नुहुन्छ। सस्तो लोकप्रियतालाई चाहिँ प्राथमिकता नदिइयोस्, त्यति हो मेरो भनाइ। अब यस्तो त एउटातिर चाहिँ जस्तो फुटपाथ व्यवसायहरू पनि होइन, आफ्नो अलि दीर्घकालसम्मको लागि राम्रो ठाउँहरूको चाहिँ एउटा माग गरेर त्यही अनुसारले चाहिँ उहाँहरू बसिदिनु भयो भने उहाँहरूलाई पनि राम्रो हो। र नगरले पनि एउटा चाहिँ भोलि उहाँहरूलाई उठाउन नपरोस् होइन, विभिन्न खालको आन्दोलनहरू त्यसको नाममा चाहिँ त्यस्तो खालको चाहिँ नहुनको लागि एउटा व्यवस्थित छुट्टै एरियाहरूलाई चाहिँ बनाएर चाहिँ त्यो दियो अथवा बिहान साँझ बेलुका कस्तो खालको बढी भिडभाड नहुने टाइमहरूमा त्यस्तो छुट्याएर त्यसरी पनि व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ मलाई।